नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रपति भण्डारीको कार्यकाल आजबाट सकिँदै उपराष्ट्रपति उम्मेद्वारको लैङ्गिक विवादबारे जाँचबुझ हुँदै अन्तिम नामावली आजै प्रकाशन हुने। सोभियु चुनाव आज, उम्मेद्वारको नामावली उपर दाबी विरोध गर्न सकिने। प्रदेश नामाकरणको विरोधमा कोशी प्रदेशमा आज बन्दको आह्वान। न्यायिक प्रणालीमा आमूल परिवर्तन गर्ने सरकारको योजनाको विरुद्धमा इजरायलमा इतिहासकै ठूलो आन्दोलन र विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक खेलमा नेपालले आज युएईसँग खेल्दै।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौं। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आजबाट सकिँदैछ। 2074 साल फागुन 29 गते राष्ट्रपति पदमा निर्वाचित भएर फागुन 30 गतेदेखि राष्ट्रपति पदको उहाँले कार्यभार सम्हाल्नु भएको थियो। गत बिहिबार भएको चुनावबाट नयाँ राष्ट्रपतिमा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल निर्वाचित भइसक्नु भएको छ। नवनिर्वाचित राष्ट्रपति पौडेललाई जिम्मेवारी सुम्पिँदै वर्तमान राष्ट्रपति भण्डारीले भोलि राष्ट्रपति भवन शीतल निवास छाड्ने तयारी भइरहेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता सागर आचार्यले भण्डारीले भोलि राष्ट्रपति भवन छाड्ने र भोलि नै नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ ग्रहण कार्यक्रम रहेको जानकारी दिनुभएको छ। 2072 साल कार्तिक 11 गते पहिलो पटक राष्ट्रपति बन्नुभएका भण्डारीको दोस्रो कार्यकाल आज सकिन लागेको हो। भण्डारी अघि नेपाली कांग्रेसका रामवरण यादव नेपालको पहिलो राष्ट्रपति बन्नुभएको थियो। उपराष्ट्रपति उम्मेद्वारको लैङ्गिक विवादबारे आज जाँचबुझ हुँदैछ। उपराष्ट्रपतिमा उम्मेदवारी दिएका जनता समाजवादी पार्टी जसपा संसदीय दलका नेता रामसहाय प्रसाद यादव विरुद्ध उजुरी परेपछि लैङ्गिक विवादको निरूपण गर्ने जिम्मेवारी राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयमा पुगेको छ।
यादव विरुद्ध जनमत पार्टी र एमाले खस आर्य पुरुष राष्ट्रपतिमा निर्वाचित भइसकेकाले उपराष्ट्रपतिको उम्मेद्वार महिला हुनुपर्ने भन्दै उजुरी दिएको हो। उजुरीमाथि छलफल गरेर आज निर्णय गरिने प्रमुख निर्वाचन अधिकृत महेश पौडेलले बताउनु भएको छ। छलफलपछि आजै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने उहाँले जानकारी दिनुभएको छ। उपराष्ट्रपति पदका लागि आउँदो शुक्रबार मतदान हुँदैछ। उपराष्ट्रपतिका लागि 4 जनाको उम्मेदवारी परेको छ। माओवादी धारका 8 दलले संयुक्त पत्रकार सम्मेलन गर्ने भएका छन्। दिउँसो 2 बजे प्रज्ञा भवन कमलादीमा संयुक्त पत्रकार सम्मेलन गर्ने तयारी गरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा द्वन्द्वकालीन विषयलाई लिएर मुद्दा परेपछि माओवादी धारका पार्टीहरू एक ठाउँ उभिएका छन्। उनीहरूले यसअघि पटक पटक संयुक्त छलफल गरेर द्वन्द्वकालीन मुद्दामा मिलेर प्रतिवाद गर्ने निर्णय गरेका थिए। प्रदेश नामाकरणको विरोधमा कोशी प्रदेशमा आज बन्द आह्वान गरिएको छ। बन्दका कारण प्रदेशमा आज बिहान सवारी साधन चलेका छैनन्। बन्दकर्ताहरू सडकमा उभिएर यातायातका साधन नचलाउन रोकिरहेका छन्। उनीहरूले सडकमा अवरोध समेत गरेको प्रहरीले जनाएको छ। जातीय पहिचान हुने गरी प्रदेशको नामाकरण हुनुपर्ने माग गर्दै आएका जातीय समूहहरूले बन्द आह्वान गरेका हुन्। उनीहरूले शनिबार साँझ कोशी प्रदेशका विभिन्न स्थानमा मसाल जुलुस प्रदर्शन गरेका थिए। जातीय नामाकरण गर्नुपर्ने विवादका कारण प्रदेशसभाको अघिल्लो कार्यकालमा प्रदेशको नामाकरण समेत हुन सकेको थिएन। तर यसपटक प्रदेशसभाले सुरुमै प्रदेशको नामाकरण कोशी गर्न सफल भएपछि जातीय समूहहरू आन्दोलनमा उत्रिएका हुन्। 93 सदस्यीय प्रदेशसभामा 82 जनाले कोशी प्रदेशको पक्षमा मतदान गरेका थिए। विपक्षमा 4 मत मात्रै परेको थियो। त्रिभुवन विश्वविद्यालय त्रिवीमा हुने स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचन अन्तर्गत आज उम्मेद्वारको नामावली उप दाबी विरोध गर्न सकिनेछ। निर्वाचन कार्यतालिका अनुसार बिहान 11 देखि दिउँसो 2 बजेसम्म दाबी विरोधको समय तोकिएको छ। उम्मेद्वारमाथिको दाबी विरोधमा छानबिन गरेपछि आज बेलुका 5 बजे नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको सोबियु केन्द्रीय निर्वाचन अनुगमन तथा समन्वय समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार भोलि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय दिइएको छ भने दिउँसो 2 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने समय तोकिएको छ। यसअघि हिजो 2वटा क्याम्पसमा निर्विरोध नेतृत्व चयन भएको र 3वटामा भने निर्वाचन प्रक्रिया नै सुरु हुन नसकेको उहाँको भनाइ छ। सोबियु निर्वाचन अन्तर्गत चैत्र 5 गते मतदान हुँदैछ। बिहान 8 देखि दिउँसो 4 बजेसम्म मतदान हुनेछ। हिजो मन्थलीमा सम्पन्न माझी उत्थान सङ्घ रामेछापको छैटौं अधिवेशनको नेपाल माझी उत्थान सङ्घकी वरिष्ठ केन्द्रीय उपाध्यक्ष चिनीमाया माझीले एक समारोहका बीच गर्नुभएको छ। सो क्रममा उहाँले आर्थिक, राजनीतिक र सामाजिक अधिकार बिना माझी समुदायको मुक्ति सम्भव नहुने भएकोले त्यसको सशक्तिकरणका लागि युवा पुस्ता अघि बढ्नुपर्ने बताउनु भएको छ। प्रमुख अतिथिको रूपमा बोल्नुहुँदै उहाँले माझी समुदायको अधिकार र पहिचानका मुद्दामा नेतृत्वमा रहेका र माझी समुदायका अगुवाहरूले स्पष्ट दृष्टिकोणका साथ अघि बढ्नुपर्ने र त्यसो हुन नसकेमा आफूहरूको पहिचान छायामा नै परिरहने पनि माझीले बताउनु भएको छ। उहाँले अस्थिर सरकारका कारण देश र जनताले अपेक्षा अनुसार काम हुन नसकेको भन्दै देशमा स्थिर सरकार आवश्यक रहेको धारणा पनि राख्नुभएको छ। उहाँले सम्भावित मरिन डाइभर्सन र त्यसबाट मन्थलीको माझी समुदायलाई पर्ने असर र अन्यत्रको अवस्था समेतलाई उदाहरण दिँदै जलविद्युत आयोजना र जलाशययुक्त आयोजनाका कारण माझी समुदाय सङ्कटमा पर्दै गएको बताउँदै कुनै पनि आयोजनाले जग्गाधनी पूर्जाको आधारमा मात्र मुआब्जा दिँदा माझी समुदायमाथि अन्याय भएको पनि बताउनुभयो। मुआब्जा बापत बुझेको न्यून रकम व्यावहारिक प्रयोजनमा सकिएर माझी समुदायले खाली हात पुस्तौँदेखि आफ्नो समुदाय बस्दै आएको आफ्नो थाकथलो छोड्नु आफूहरूको लागि दुखद भएको पनि बताउनु भएको छ। मरिन डाइभर्सन र जलाशययुक्त सुनकोशी जलविद्युत आयोजना बन्दा माझी समुदायलाई ठूलो क्षति पुग्ने बताउँदै उहाँले मरिन डाइभर्सनका सन्दर्भमा 13 बुँदे मागलाई ध्यान दिन पनि सरकारसँग आग्रह गर्नुभएको छ।
माझी सभ्यता, संस्कार र संस्कृति नदीबाटै सुरु भएको इतिहास स्मरण गर्दै उहाँले नदी सकिँदा माझीको सभ्यता र संस्कृति पनि समाप्त हुने दावी गर्दै पहिचान सहितको अधिकारका लागि माझी समुदायले लड्नुपर्ने बेला आएको पनि उपाध्यक्ष माझीले बताउनु भएको छ। यसैबीच लामो समयदेखि हुन नसकेको नेपाल माझी उत्थान संघ रामेछापको छैटौं जिल्ला अधिवेशन माझी समुदायका युवा अगुवा हरि माझीलाई अध्यक्ष पदमा निर्विरोध निर्वाचन गर्दै सकिएको छ। हिजो मन्थलीको तामाकोशी किनारमा भएको अधिवेशनले वरिष्ठ उपाध्यक्षमा मनोज माझी, उपाध्यक्षमा द्वयमा श्री बहादुर माझी र अम्बिका माझीलाई चयन गरेको छ। अधिवेशनले मन्जु माझी, पूर्ण बहादुर माझी र वीरबल माझीलाई क्रमशः सचिव, सहसचिव र कोषाध्यक्ष पदमा चयन गरेको छ। रामेछापभरिको माझी बस्तीलाई समेटेर सर्वसम्मत रूपमा चयन गरिएको समितिका सदस्यहरूमा क्रमशः सन्तमाया माझी, दीपक माझी, जसमान माझी, टेक बहादुर माझी, महेश माझी, सचेन्द्र माझी, गुन्टे माझी, मानबहादुर माझी, विष्णु माझी, हर्कबहादुर माझी, रामबहादुर माझी र दीपक माझी रहेको सामाजिक अभियन्ता समेत रहनुभएका बालकृष्ण माझीले जानकारी दिनुभएको छ। दोलखाका 11वटा क्याम्पसमध्ये 3वटा क्याम्पसमा मात्रै स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन हुने भएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 11वटा क्याम्पसमध्ये 3वटामा मात्रै चैत्र 5 गते निर्वाचन हुने भएको हो। Jiri campus Jiri, Tripura campus Namdu र प्रताप स्मृति कलेज सिंगटी बाहेक अन्य 8वटा क्याम्पसमा तत्काल निर्वाचन नहुने भएको छ। सोबियु निर्वाचनका लागि हिजो मनोनयन दर्ताको समय दिएको थियो भने आज दाबी विरोधको कार्यक्रम छ। तोकिएको समय दोलखाको Jiri campus Jiri, Tripura campus Namdu र प्रताप स्मृति कलेज सिंगटीमा मात्रै मनोनयन दर्ता भएको छ। यी क्याम्पसमा सोबियु निर्वाचनमा नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी, नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनिरासबियु र नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी सङ्घबीच गठबन्धन भएको छ। यी तीनवटा विद्यार्थी संगठनले साझा उम्मेद्वार उठाएका छन्। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पश्चिम तराईका 15 जिल्ला सिकल सेल एनिमिया रोगबाट प्रभावित रहेको देखिएको छ। आदिवासी जनजाति समुदायका मानिसमा धेरै देखिने सिकल सेल एनिमिया रोगबाट कपिलवस्तु, कैलाली, बर्दिया, कञ्चनपुर लगायतका जिल्ला प्रभावित भएका छन्।
फिजिसियन चिकित्सकहरूको संस्था Society of Internal Medicine of Nepal साइमनले धनगढीमा गरेको सम्मेलनमा सिकल सेल एनिमिया रोगको समस्या, रोगको रोकथाम तथा उपचार व्यवस्थापनका बारेमा विभिन्न कार्यपत्र प्रस्तुत गरिएको थियो। संस्थाका पाठ्यक्रम निर्देशक प्राध्यापक डाक्टर सुवेश राज कायस्थले केही वर्षअघि गरिएको एउटा सर्वेक्षण अनुसार बर्दिया जिल्लाका झण्डै 20% थारू समुदायका मानिस सिकल सेल लगायतका रोगबाट पीडित देखिएको जानकारी दिनुभएको छ। डाक्टरका अनुसार सिकल सेल बहु अङ्गमा समस्या गर्ने रोग हो। पीडितमा पटक पटक समस्या बल्झिरहन्छ। रातो रक्त कोशिका प्रभावित गर्ने यो रोगले शरीरका धेरै अङ्ग जस्तै आमाशय, पित्तथैली, फोक्सो, हड्डी लगायतका भागलाई असर पुर्याउँछ। विश्वका अन्य देशमा पनि देखिएको यो रोग मलेरिया प्रभावित क्षेत्रमा बस्ने आदिवासीमा बढी देखिने गरेको डाक्टर कायस्थले बताउनु भएको छ। नेपालमा पहिलो पटक 2071 सालमा सरकारले रोगीको उपचार व्यवस्थापनमा 1 लाख रुपियाँ बराबरको निशुल्क सेवा दिने निर्णय गरेको थियो। समयमै रोगीको पहिचान र उपचार हुन सकेमा बिरामीको आयु लम्ब्याउन सकिने र रोग रोकथाममा पनि सहयोग पुग्ने डाक्टरको भनाइ छ। सल्यानका एक नवविवाहित जोडीले विवाहको खर्च कटाएर विद्यालयलाई सहयोग गरेका छन्। जिल्लाको कपुरकोट गाउँपालिका 6 निवासी युवा समाजसेवी किरणजङ बस्नेतको जोडीले आफूहरूको विवाहमा गरिने फजुल खर्च र भोजभतेर कार्यक्रममा कटौती गरेर विद्यालयलाई रकम सहयोग गर्नुभएको हो। यो जोडीले कपुरकोट गाउँपालिका 5 रिममा रहेको जीवनज्योति नमुना माध्यमिक विद्यालयलाई 50,000 रुपियाँको अक्षयकोष स्थापना गर्ने गरी रकम सहयोग दिएको हो। रकमबाट प्राप्त ब्याजबाट विद्यालयमा अध्ययनरत आमाबाबु नभएका बालबालिका, जेहेन्दार तथा गरिब छात्र छात्रालाई सहयोग हुने बस्नेतले बताउनुभयो। सप्तरीमा विद्युत चुहावट गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल विद्युत प्राधिकरणका कर्मचारीको संयुक्त टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा विष्णु यादव, देवकुमार यादव, रामप्रीत यादव, जपेलाल यादव र महेन्द्र खत्ते रहेका जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पक्राउ परेकाहरूलाई विद्युत चुहावट अन्तर्गत कारबाही स्वरूप जरिवाना तिराएर छाडिने नेपाल विद्युत प्राधिकरण शाखा राजविराजले जनाएको छ। समाचारको क्रममा मौसम समाचार। अबदेखि साँझ पख चट्याङ र हावाहुरी बताससहित पानी पर्ने भएकाले हिँडडुल गर्दा ख्याल गर्न मौसमविदले सुझाव दिएका छन्। मनसुन अघिको अवस्था सुरु भइसकेकाले बिहान मौसम खुले पनि दिउँसोपछि बिस्तारै बादल लागेर चट्याङ र हावाहुरी बताससहित पानी पर्ने भएकाले हिँडडुल गर्दा ख्याल गर्न मौसमविदले सुझाव दिएका छन्। मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले 1-2 दिनको अन्तरमा पानी पर्ने क्रम बिस्तारै बढ्ने जानकारी दिनुभएको छ। आज दिउँसो देशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। इजरायलमा इतिहासकै ठूलो आन्दोलन भएको छ। न्यायिक प्रणालीमा आमूल परिवर्तन गर्ने सरकारको योजनाको विरोधमा 10 हप्तादेखि भइरहेको प्रदर्शनमा सयौं हजार व्यक्ति सडकमा पुगेर विरोध गरिरहेका बीबीसीले जनाएको छ। हाइफा जस्ता सहरहरूमा प्रदर्शनकारीहरूको संख्यामा नयाँ रेकर्ड बनेको छ। राजधानी तेल अभिभमा मात्रै हिजो 2 लाख जना सडकमा उत्रिएको खबरमा उल्लेख छ। नयाँ न्यायिक प्रणालीले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै नागरिक सडकमा उत्रिएका हुन्, तर प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकारले योजनाबद्ध परिवर्तनहरू मतदाताका लागि राम्रो भएको जिकिर गरेको छ। समाचारको अन्त्यमा केही खेल समाचार। विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक खेलमा नेपालले आज युएईसँग खेल्दैछ। खेल बिहान 9 बजे पछि किर्तिपुर स्थित त्रिवी मैदानमा सुरु हुनेछ। पपुवा न्युगिनी पिएनजी सहितको त्रिकोणात्मक श्रृङ्खलाको पहिलो खेलमा नेपालले पिएनजीलाई हराएको थियो भने युएई पिएनजीसँग पराजित भएको थियो। आजको खेल जिते नेपालले एक दिवसीय मान्यता जोगाउनेछ। नेपालले श्रृङ्खलाका सबै खेल जिते विश्वकप क्रिकेट छनौट खेल्न पाउनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा आज दुई खेलहरू हुँदैछन्। आज सातदोबाटो स्थित एन्फा कम्प्लेक्स मनाङ मसाङ्दी क्लब र मच्छिन्द्र फुटबल क्लब खेल्नेछन्। यो खेल दिउँसो 2:30 बजे हुनेछ। यस्तै 2:30 बजे नै च्यासल मैदानमा न्युरो टिम एनआरटी र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ।
ओखलढुङ्गाको जलदेवी समाजसेवी युवा क्लब जन्तरखानीले आयोजना गरेको 10 किलोमिटर म्याराथन दौडको उपाधि रबिन र दिकुले जित्नु भएको छ। म्याराथनमा पुरुषतर्फ रबिन बस्नेतले 44.30 मिनटमा दूरी पूरा गर्नुभएको थियो भने महिलातर्फ दिकु शेर्पाले 60.4 मिनटमा दूरी पूरा गर्दै प्रथम हुनुभएको छ। त्यस्तै पुरुषतर्फ जङ्गवीर राईले 45.44 मिनटमा दूरी पूरा गर्दै दोस्रो, सुसन श्रेष्ठ 46 मिनटमा दूरी पूरा गर्दै तेस्रो र सुरेश कुलुङले 51 मिनटमा दूरी पूरा गर्दै सान्त्वना स्थान हासिल गर्नुभएको थियो। त्यसैगरी महिलातर्फ प्रवीणा राई दोस्रो, रुमाली मगर तेस्रो र इन्दिरा मगर सान्त्वना हुनुभएको छ। पुरुषतर्फका विजेताहरूलाई क्रमशः नगद रु 15,000, 10,000, 7,000 र 5,000का साथ प्रमाणपत्र प्रदान गरिएको थियो। त्यस्तै महिला सहभागीहरूलाई छुट्टै पुरस्कारको व्यवस्था नगरिएको भए पनि प्रोत्साहन स्वरूप विजेताहरूलाई क्रमशः नगद रु 5,000, 3,000, 2,000 र 1,500 सहित प्रमाणपत्र गरिएको आयोजक समितिका सदस्य सूर्यबहादुर मगरले जानकारी दिनुभएको छ। म्याराथन दौडका विजेताहरूलाई कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सभामुख बाबुराम गौतम, विशेष अतिथि चिसङ्खुगढी गाउँपालिकाका अध्यक्ष निशान्त शर्मा लगायतले नगद पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। जलदेवी समाजसेवी युवा क्लब जन्तरखानीको 25औं वार्षिक उत्सवको अवसर पारेर नेपाल पर्यटन बोर्डको सहयोगमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले क्लबले म्याराथनको आयोजना गरेको हो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति भण्डारीको कार्यकाल आजबाट सकिँदै उपराष्ट्रपति उम्मेद्वारको लैङ्गिक विवादबारे जाँचबुझ हुँदै अन्तिम नामावली आजै प्रकाशन हुने। सोभियु चुनाव अन्तर्गत आज उम्मेद्वारको नामावली उप दाबी विरोध गर्न सकिने। प्रदेश नामाकरणको विरोधमा कोशी प्रदेशमा आज बन्दको आह्वान। न्यायिक प्रणालीमा आमूल परिवर्तन गर्ने सरकारको योजनाको विरोधमा इजरायलमा इतिहासकै ठूलो आन्दोलन र विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक खेलमा नेपालले आज युएईसँग खेल्दै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।